नमस्कार, प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। नेपालको संविधान जारी भइसके पछाडि त्यो संविधानको मर्म अनुरूप तिनै तहका सरकारहरू सञ्चालन भएका छन् र त्यही सरकार सञ्चालन भइरहँदा हाम्रा प्रदेश सरकारहरूले जुन खालको संरचना निर्माण गरेका छौँ अथवा सीमाङ्कन भएको छ त्यो फेरबदल हुनुपर्छ भनेर यति बेला बहसहरू उठिरहेका छन्। प्रदेश 5 अन्तर्गतको बर्दिया र बाँके जिल्ला प्रदेश 5बाट छुट्टिएर कर्णाली प्रदेशमा जानुपर्छ, जसको कारणले गर्दा सामाजिक रूपमा, आर्थिक रूपमा, राजनैतिक रूपमा विभिन्न कारणले गर्दाखेरि ती दुई जिल्लाहरू पछाडि पर्छन् भनेर बहस चलिरहेको छ। साथै त्यो बहसमा अथवा भनौँ त्यो संयोजन समितिमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुखले नै संयोजन गरिरहनु भएको छ। आज हामी ती दुईटा प्रदेश प्रदेश 5बाट छुट्याएर कर्णाली प्रदेशमा लैजानुपर्ने कारण के हो, नलैजाँदाको खण्डमा त्यसले निम्त्याउने परिस्थिति के हुन्, प्रदेशको काम कारवाही कस्तो छ र समग्र राप्रपा एकीकरणदेखि राष्ट्रिय राजनीतिमा राप्रपाले खेलिरहेको भूमिका र अबको बाटोमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख तथा राप्रपा महामन्त्री धवल शम्शेर राणासँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
सबैलाई नमस्कार। यो समय सन्दर्भमा अवलोकन गरिरहेको सबै दर्शकवृन्दलाई मेरो नमस्कार र अभिवादन।
एकाएक तपाईँहरूले प्रदेश 5बाट यी जिल्लाहरूलाई झिकेर कर्णाली प्रदेशमा लैजानुपर्छ भन्ने बहस सुरु गर्नु भएको छ। यो किन गर्नु पर्यो सर यो समयमा?
यो एकाएक भएको होइन। बाँके, बर्दिया, नेपालगञ्ज हामी कुरिरहेको थियौँ। राजधानीको सन्दर्भमा, प्रदेश 5 को सन्दर्भमा हामीहरूको माग राजधानी यो नेपालगञ्ज, बाँके, बर्दिया मध्यपश्चिमकै केन्द्रबिन्दु थियो र अहिले पनि केन्द्रबिन्दु छ र त्यस क्रममा यहाँ राजधानी हुनुपर्छ भन्ने सोच जनताको थियो र एउटा कमिटी बन्यो प्रदेश 5 को राजधानी निर्कोल गर्ने। त्यो कमिटीको रिपोर्ट अनुसार बाँके, बर्दिया र नेपालगञ्ज त्यो राजधानीको दौडभन्दा बाहिर निस्क्यो। दाङ, कपिलवस्तु र बुटोलको बिचमा यही राख्ने भन्ने बहस होइन, निर्णय भयो उहाँहरूको।
राजधानी राख्ने भन्ने किसिमको बहसहरू चल्न थाले,
र त्यो निर्णय आइसकेपछि अब हामी प्रदेश 5 मा बसिरहने केही औचित्य छैन। उसै पनि हाम्रो पुरानो सबै सम्बन्धहरू कर्णाली प्रदेशसित छ, चाहे आर्थिक लिनुहोस्, सामाजिक लिनुहोस्, शिक्षाको क्षेत्रमा लिनुहोस्, स्वास्थ्यको क्षेत्रमा लिनु, उद्योगको क्षेत्रमा लिनुहोस् र परम्परागत रूपले बाँके, बर्दिया कर्णाली प्रदेशसितै गाँसिया हो। अब यो नयाँ गणतन्त्रमा प्रदेश 5 मा राख्यो यसलाई। अब किन राख्यो? राजनैतिक कारणले पनि राख्यो र जुन कारणले यसलाई राखिया थियो त्यो कारण पनि अब सन्दर्भ त्यसको सिद्धियो, त्यसको औचित्य सिद्धियो र बुटोल हामीलाई एकदमै अपाई परेछ। सम्भावनै त्यहाँबाट हामीलाई हरेक किसिमले, चाहे त्यो भौगोलिक दृष्टिकोणले होस्, आर्थिक दृष्टिकोणले होस्, सामाजिक दृष्टिकोणले होस्, हामीलाई बाँके बर्दियालाई एकदमै अपाई परेको छ। र कर्णाली प्रदेशमा जाँदाखेरि हामीलाई सुर्खेतलाई राजधानी मानेर जान हामीलाई कुनै आपत्ति छैन। ऊ पहिले पनि यो मध्यपश्चिमको यो राजधानी नै थियो सुर्खेत र नेपालगञ्ज बाँके बर्दियाबाट भोलिको दिनमा सुरुङ मार्ग होला, द्रुत बाटो बन्ला, अहिले पनि 2-2.5 घन्टामा पुगिनेछ र बुटोल हामीलाई 6 घन्टा 7 घन्टा लाग्छ। यो हरेक दृष्टिकोणले हामीलाई कर्णाली प्रदेशमा अब हामी जान पर्ने यो महसुस भयो।
आवश्यकता महसुस गर्नुभयो। तपाईँकै यी सबै कुराहरू सुन्दा त नेपालगञ्ज प्रदेश राजधानीको दावेदार ठाउँ रहेछ र त्यो दावेदारीको रिङबाट तपाईँहरू बाहिर निस्किसके पछाडि र नेपालगञ्जलाई प्रदेश राजधानी बनाउने सम्भावना नदेखे पछाडि नै तपाईँहरू प्रदेश 5बाट निस्कन खोज्नु भएको रहेछ नि त।
हो, तपाईँले भनेको कुरा म मान्छु। हामी यो पश्चिम क्षेत्रकै प्रमुख सहर नेपालगञ्ज अहिले होइन, ऐतिहासिक कालबाट हो, राणाकालीन टाइमबाट हो, नेपालगञ्ज बनेपछि हो, नेपालको दोस्रो सहर हो नेपालगञ्ज कुनै बेलामा। पछाडि पर्दा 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 आज हामी यहाँ आइपुग्यौँ र झन् अहिले बुटोलमा गयो भने हामी 5 नम्बर प्रदेशकै 5 नम्बर र 6 नम्बरमा हामी पुग्छौँ सहरको रूपमा। त्यस कारणले कर्णालीको पनि हामीलाई आवश्यकता छ, हामीलाई पनि कर्णालीको आवश्यकता छ। कति सबैलाई विन विन सिचुएसन छ। उत्तरमा चाइना, दक्षिणमा भारत, फेरि यो रोड र बेल्ट इनिसिएटिभमा हिल्साबाट चाइनाबाट हाम्रो रुपैडियासम्म, इन्डियाको बोर्डरसम्म बाटो बन्दै, हाइवे बन्दैछ। हरेक कुरा कर्णालीको हाम्रो जडीबुटी, पानी, ऊर्जा, बाँके बर्दियाको उद्योग व्यवसाय, कर्णालीको पर्यटन, बाँके बर्दियाको सहरहरू, एयरपोर्ट, भोलि इन्टरनेसनल एयरपोर्ट बन्ने कुरा हुन्छन्, भोलि ड्राई डकका कुरा आयो, भोलि स्टेसनका, रेलवे स्टेसनका कुरा आयो। सबै कुराले दुइटै कर्णालीलाई पनि आवश्यकता छ र बाँके बर्दियालाई पनि आवश्यकता छ। र बाँके बर्दिया कर्णालीमा गयो भने यो सङ्घीयता रहिरह्यो भने, अब रहिरह्यो भने भनिरहेको छु है म, यसको पनि अब धेरै कुराहरू बहसहरू चलिरहेछ। यो कर्णाली प्रदेश यो देशैको मजबुत र शक्तिशाली हरेक दृष्टिकोणले प्रदेश रहनेछ।
होइन, यही समयमा यो मुद्दा उठाउनु पर्ने आवश्यकता किन? जस्तो तपाईँ त स्थानीय तहको जनप्रतिनिधि, जनताका काम गर्न छोडेर प्रदेश परिवर्तन गर्नुपर्छ भनेर तपाईँ हिँडिरहनु भएको छ, यसको औचित्य चाहिँ के त त्यसो भए?
हजुर, होइन, जनता काम त छोड्दैनौँ नि हामी, तर हाम्रो जिल्ला, हाम्रो
तर तपाईँ अहिले जुन पदमा हुनुहुन्छ, जुन प्रतिष्ठामा हुनुहुन्छ, तपाईँलाई त जनताले काम गर्नका लागि भनेर त्यहाँ पठाएका हुन्, तर तपाईँ त प्रदेश नै परिवर्तन गर्नुपर्छ भनेर लबिङ गरेर त्यसको नेतृत्व गरेर अगाडि हिँडिराख्नु भएको छ फेरि।
तपाईँको कुरा एकदमै मैले मानेको छु। र भोलि हाम्रो जिल्ला, हाम्रो नगर ओझेलमा पर्ने स्थितिमा देखिसकेपछि त्यहाँ अहिले राजधानी हट्ने बित्तिकै 500वटा अफिस त्यहाँबाट सरिसकेका छ। हाम्रो नगर, हाम्रो क्षेत्र ओझेलमा पर्ने स्थिति छ। म एउटा त्यो प्रदेशको, त्यो क्षेत्रकै ठुलो सहरको प्रमुखमा मलाई जनताले चुनेर पठाउनु भएको छ। मैले नबोले कसले बोल्ने?
होइन सर, त्यसमा यसलाई अझै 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 सरलीकरण गरेर हेरौँ न सर।
हाम्रो एकछिन, हाम्रो सहर, हजुर,
जस्तो आर्थिक, सामाजिक, राजनीतिक, सामरिक हरेक दृष्टिकोणले हामीलाई घाटा छ र समस्यामा छौँ भनेर यहाँले भनिरहँदा ती भित्रका पनि आर्थिक भित्रका समस्या के हुन्, राजनीतिभित्रका समस्या के हुन्, सामाजिक भित्रका समस्या के हुन्, सरलीकरण गरेर बुदागत रूपमा बताइदिनुहोस् न सर, समस्या के हुन् तपाईँहरूलाई?
ल सबभन्दा पहिले त यो सहर सहरको बिचकै कम्पिटिसन अथवा भूगोलको हिसाबले हेर्नुहोस्, बुटोल पुग्न हामीलाई 6.5-7 घन्टा लाग्छ, बाँकेबाट 6.5 घन्टा लाग्छ, अब बर्दियाबाट 7 घन्टा लाग्छ, सुर्खेत पुग्न 1.5 घन्टा, 2.5 घन्टामा, 2 घन्टामा पुग्ने।
होइन, अहिले त स्थानीय तहबाटै काम हुने समयमा प्रदेश राजधानीमै
एकछिन, अब तपाईँले नै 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 अब तपाईँले सवाल सोध्नुभयो, अब जवाब पनि त सुन्नु पऱ्यो नि।
कृपया
भौगोलिक रूपले हामी धेरै पर छौँ, ठ्याक्कै 3 गुणा समय लाग्छ। आर्थिक रूपले त्यो प्रदेशको राजधानी बुटोल भइसकेपछि बाँके बर्दिया धेरै पछाडि पर्छ, पाँचौँ छठौँ सहरमा पर्छ र उतै त्यहाँ विकास हुने हो। अहिले पनि देखिराखेको छ प्रदेशको बजेट हामीभन्दा धेरै बढी दाङ र कपिलवस्तु र लुम्बिनीमा खर्च भइरहेको छ। अब त्यो मुख्यमन्त्री र उहाँको टिमले जानोस् त्यो कुरा। ल, हामी ओझेलमा पर्छौँ। सामाजिक रूपले हाम्रो ऐतिहासिक कनेक्टिभिटी कर्णाली प्रदेशसित छ, बुटोलसित ऐतिहासिक रूपले कुनै पनि कनेक्सन हाम्रो बाँके बर्दियाको ऐतिहासिक रूपले रहेन। आर्थिक रूपले सबै व्यापारीका कनेक्सन कर्णालीसितै छ, नेपालगञ्जको र सुदूरपश्चिम र कर्णालीसित, बुटोलतिर छँदै छैन। र बाँके बर्दियामा पनि धेरै व्यक्तिहरू कर्णालीबाट सराई बसाइ गरेर आएको छन्। र यसैमा मैले जोड्दाखेरि यो 5 नम्बर प्रदेशमा बाँके बर्दियालाई राख्ने कारण यो मधेस आन्दोलन, थरुहट आन्दोलनको पनि उपज हो। तर अहिले के छ स्थिति भने मधेसी भाइहरू, मुस्लिम मित्रहरू र थारू भाइहरूलाई प्रदेश नम्बर 5 मा भन्दा कर्णालीमा फाइदा छ बाँके बर्दियाको, किनकि प्रदेश नम्बर 5 मा ठुल्ठुला जिल्लाहरू, धेरै ठुला नेताहरू उतैका छन्, हाम्रो पूर्वका छन्। र यता कर्णालीमा हामी जाने बित्तिकै सरकारले पाउने सबै रिजर्भेसनहरू, सबै फाइदाहरू, आरक्षणहरू बाँके बर्दियामा मुस्लिम, मधेसी र थरुवा दुईटा जिल्लाले मात्रै पाउँछन्। यस कारणले उनीहरू सबैले विन विन सिचुएसन भएको कारणले हामीले यो आवाज उठाएको, यो देर सबेर हुनै पर्ने स्थिति छ।
तपाईँले यसो भन्दै गर्दा तपाईँले पनि अलिकति जोड्नुभयो, जुन यो प्रदेशमा अथवा तपाईँले छुट्याउनुपर्छ भनिराखेका जिल्लाहरूमा जुन थारू आन्दोलनसँग जोडिएका विभिन्न समुदायहरू, आदिवासीहरू हुनुहुन्छ, के तपाईँहरूले भनेको कुरा, तपाईँहरूले भनेको एजेन्डा मान्न उहाँहरू तयार हुनुहुन्छ?
अब उहाँहरूले अलग थरुवाट माग गर्नुभएको थियो, मधेसी मित्रहरूले एक मधेस एक प्रदेश भन्ने, यी सबै कुराहरू अब ओझेलमा परिसक्यो, कहाँ पुगिसक्यो कुराहरू होइन। अब यो अहिले सम्भावना पनि देखिन्न र उहाँहरूलाई उहाँको थरुवट जनतालाई, मुस्लिम जनतालाई, मधेसी जनतालाई अघि नै मैले यहाँसित निवेदन गरेँ नि, बाँके बर्दियामा धेरै अवसरहरू कर्णालीमा जानेपछि उहाँहरूले पाउनुहुन्छ, किनकि यी दुईटा जिल्लाको मात्रै यो जातिका मान्छे बस्छन्, पहाडका मान्छे पहाडमा त छैनन् यी जिल्ला। त जे जति आरक्षण पाउने हो बाँके र बर्दियाकै मधेसी मुस्लिम थरुवट जातिका मान्छेहरूले पाउँछन्। उतातिर हुने बित्तिकै उता ठुल्ठुलो जिल्ला छन्, ठुला ठुला नेता छन्, यो सबै सरकारबाट पाउने सुविधाहरू उताकै मधेसी, उतैको मुस्लिम र उतैको थारूले पाउने छ। उहाँहरूलाई पनि धेरै फाइदा यतै छ।
तर आश्चर्यको कुरा त के छ भने तपाईँहरू समस्यामा हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ, त्यसले निम्त्याउने परिणाम दूरगामी रूपमा निकै नकारात्मक छन् होला, त्यो आफ्नो ठाउँमा छ। तर आश्चर्यको कुरा त के छ भने तपाईँ जुन पार्टीबाट उम्मेदवार हुनुहुन्थ्यो र चुनाव जित्नुभयो, तपाईँको पार्टीले सङ्घीयता नमान्ने, अहिले जुन मोडालिटीमा चलिरहेको छ त्यो नै नमान्ने, तर तपाईँ आफू चाहिँ यो प्रदेशको सीमाङ्कन फेरबदल हुनुपर्छ भनेर हिँड्दा कतै तपाईँले यो दीर्घकालीन रूपमा भन्दा पनि अहिलेको तत्कालको अवस्थामा अस्थिरता मच्याउनका लागि यो गतिविधि गरिराख्नु भएको त छैन भन्ने प्रश्न पनि सँगसँगै आउँछ नि त फेरि।
अब प्रश्न त जे सोद्धा पनि जे सोचे पनि हुन्छ। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, यो सङ्घीयता रहिरह्यो भने अहिले तत्कालीन सङ्घीयता कहीँ जानेवाला छैन र यो सङ्घीयता रहिरहे पनि हामीलाई अत्यन्तै अप्ठ्यारो छ र आजकै दिनमा सङ्घीयता कोल्याप्स हुने स्थिति छैन। यो सङ्घीयता आजैको दिनमा बाँके बर्दियाबाट सबै अफिसहरू उठिरहेछ, सबै हामीलाई समस्या त तत्कालीन छ र यो समस्यालाई समाधान गर्न र दीर्घकालीन रूपले सङ्घीयता रहिरह्यो भने, म अहिले पनि भनिरहेको छु है, रहिरह्यो भने यसमा पनि ठुलो बहस छ। यो कर्णाली प्रदेशमा हामी जाने आवश्यकता छ र यसले ठुलो फाइदा कर्णाली र बाँके बर्दियाको जनतालाई छ र यो देशलाई। अब यो सङ्घीयताको विषयमा जिल्लाहरू हेरफेर गर्ने धेरै ठाउँमा आइसक्यो। नेकपाबाट पनि यो कुरा उठिसक्यो, नेकपाका नेताहरूले स्थायी कमिटीमै कुरा प्रचण्डजीले उठाइसक्नु भएको छ। यो कङ्ग्रेसकै तपाईँको प्रतिपक्षको उहाँ कर्णाली प्रदेशको नेताले उठाइसक्नुभयो। के अरे नेपाल कम्युनिस्ट पार्टीको मुख्यमन्त्री हाम्रो कर्णालीको मुख्यमन्त्रीले स्वागत गरिसक्नुभयो। कङ्ग्रेसका हाम्रो बर्दियाको प्रतिनिधि सभाको नेताज्यूले यो एजेन्डा सदनमा दर्ज गरिसक्नुभयो। यो सबैबाट यो कुरा बुझेर यो सबैको लागि राम्रो हुन्छ भनेर अब हामीले अब नेपालगञ्ज सबभन्दा ठुलो सहर हो त्यो क्षेत्रको, अब त्यो ठुलो फाइदा हुन्छ नेपालगञ्जलाई अथवा ठुलो घाटा हुन्छ यहाँ रहिरह्यो भने। त्यस कारण मैले यो कुरालाई उठाउनु पर्ने मेरो कर्तव्य मैले ठानेर मैले उठाइराखेको छु। अरू यसमा केही मेरो व्यक्तिगत स्वार्थमा केही छैन।
छैन। यो विषय तपाईँहरूले सीमाङ्कनको विषय उठाइरहँदा जस्तो हाम्रो भूमि भौगोलिक हिसाबमा सानो छ, अर्थतन्त्रको हिसाबमा हामी कमजोर छौँ, तर हामीसँग 7वटा प्रदेश छन्। यो प्रदेशको सीमाङ्कनको विषयमा, राजधानी तोक्ने विषयमा पनि विवाद भइरहेको छ। हामी प्रदेश 3 अर्थात् बागमती प्रदेशको कुरा गर्ने हो भने राजधानी तोक्ने र प्रदेशको नामाङ्करण गर्ने विषयमा केन्द्रले गरेको हस्तक्षेपमा प्रदेशले असन्तुष्टि जनाइसकेको छ। अब तपाईँहरूले पनि हामी बाहिर निस्किन चाहन्छौँ भनेर बहस सुरु गरिरहनु भएको छ। अब सीमाङ्कन मात्र होइन कि एक अर्को प्रदेश हामी एक आपसमा गाभिन चाहन्छौँ भन्ने बहस सुरु भयो भने के हुन्छ सर?
यो राजनीति भनेको नि सर, यो निरन्तर परिवर्तन हुने चिज हो। एकचोटि गर्यो अब यहाँबाट केही पनि हुँदैन भन्ने होइन, यो निरन्तर चलिरहने चिज हो। देशलाई र जनतालाई फाइदा हुने मा परिवर्तन हुनपर्ने स्थिति हो र भोलि प्रदेशहरू मर्ज होला, प्रदेशहरू छुट्टेला।
त्यो सम्भावना देख्नुहुन्छ?
अब सम्भावना त राजनीतिमा सबै कुराको सम्भावना छ। राजनीति भनेकै सम्भावनाको खेल हो।
होइन, त्यसो भनिरहँदा पनि कति सम्भावनाहरूलाई त ऐनामा जसरी छर्लङ्ग देख्न सकिने र ती नजिकका सम्भावनाहरू देखिन्छन्, यो सम्भावना कति नजिकको भन्न खोजेँ मैले?
एकदमै मैले भने नि यो विन विन सिचुएसन हो। कर्णालीलाई, हामीलाई, 5 नम्बर प्रदेशलाई, बुटोललाई, नेताहरूलाई, यो मधेसीलाई, मुस्लिमलाई, थारूलाई, सबैलाई चाहे त्यो अब व्यापारी होस्, चाहे उद्योग धन्दा गर्ने मान्छे होस्, सबैलाई यो सबैलाई विन विन सिचुएसन भएर यो त देर सबेर हुनै छ। यो सङ्घीयता रहिरह्यो भने बाँके र बर्दियालाई कर्णालीसित जानै पर्ने स्थिति छ र कर्णालीलाई पनि बाँके बर्दिया चाहिने स्थिति छ। उहाँ इन्डियाको बोर्डरै ब्लक छ, छवटै प्रदेशको इन्डियाको नाका खुला छ कर्णाली बाहेक। उसलाई पनि त सबै कुरा अहिले आजको नेपालको परिवेशमा भारतबाट अब भनौँ न नुन र सियो सबै आउँछ भारतबाट, सुनसम्म सबै भारतबाट आउँछ।
नुनदेखि सुन,
त्यस क्रममा अब कर्णाली प्रदेश मात्र किन वञ्चित रहने त्यो बोर्डरबाट?
त्यसैले आवश्यकता छ।
यस कारणले सबैलाई विन विन छ। हो,
ओके, ठिक छ। अब 2 वर्ष यहाँले सरकार सञ्चालन गर्नुभयो, अनुभव चाहिँ कस्तो रह्यो?
अत्यन्तै समधुर सम्बन्धमा र तीव्र गतिले नेपालगञ्ज उपमहानगरपालिकाको विकास भइरहेछ। सबै पार्टी, सबै दल, जनता, प्रतिनिधि, कर्मचारी सबैले अत्यन्तै सकारात्मक रूपले मलाई सहयोग गरिराख्नु भएको छ।
उहाँहरूले सहयोग गर्ने ठाउँ आफ्नो ठाउँमा छ, आफ्नो काम आफैले मूल्याङ्कन गर्दा चाहिँ कति सन्तुष्ट हुनुहुन्छ, कति काम गरे जस्तो लाग्छ?
अब मैले आफैले आफ्नो काम मूल्याङ्कन गर्ने भन्दा पनि नेपालगञ्जका जनता, नेपालगञ्जको विकास, नेपालगञ्जका बाटाघाटा, सरसफाइ, त्यहाँका प्रोजेक्टहरू, तपाईँको पनि रिपोर्ट आउँदो होला त्यहाँबाट है, तपाईँको टिभीको त्यहाँ पनि संवाददाताहरू सबै छन्, सोद्धा हुन्छ। तीव्र गतिले नेपालगञ्ज उपमहानगरपालिका अगाडि बढिरहेको छ र सबैको सहयोग छ त्यसमा। मैले एक्लै गरे होइन, हामी सबै मिलेर अगाडि बढाइरहेछौँ।
तपाईँका मतदाता जसले तपाईँलाई मतदान गरेर विजय गराउनु भयो, उहाँको अनुहार हेर्दा म ठिकै काम गरिरहेको छु भन्ने अनुभूति हुन्छ कि बेठिक गरेको छु भन्ने हुन्छ?
हजुर, सबैको सहयोग छ र सबै खुसी छन् जहाँसम्म मैले देख्छु।
अहिले अब जुन संरचनामा सरकार छ, 3 तहको सरकार छ, तपाईँ एक खालको सरकारको सञ्चालन गरिराख्नु भएको छ, अरू दुई सरकारसँगको समन्वयनकारी भूमिका, सहजता अथवा असहजता, त्यो अनुभव चाहिँ कस्तो रह्यो?
असहजै छ।
कसरी?
यो ऐतिहासिक रूपले स्थानीय सरकारलाई, लोकल गभर्मेन्टलाई, चाहे केन्द्रले होस् र अहिले नयाँ परिवेशमा प्रदेशले होस्, धेरै सकारात्मक रूपले हेर्दैन र कन्ट्रोलको मेकानिजम राख्न खोज्छन्। अब प्रदेश त नयाँ नयाँ छ, ऊ आफै अलमलमा छ, हराएको जस्तो छ प्रदेश त, बल्ल बल्ल उसको आफ्नै नियम कानुन बनाउँदैछ प्रदेश।
पक्कै उठ्दैछ,
अहिले त्यो उड्दैछ, अहिले त्यो कहीँ पनि त्यस्तो खासै प्रभावकारी रूपले देखिया छैन। तर जुन यो सङ्घको र स्थानीय सरकारको सम्बन्ध छ, त्यो सुरुबाटै एउटा ठुलो दाइले सानो भाइलाई खबरदारी गर्दै, थिच्दै, निरन्तरमा राख्ने खोज्ने त्यो भूमिका पञ्चायत टाइममा पनि थियो, अहिले पनि त्यस्तै छ।
नियन्त्रणमुखी छ,
चाहे त्यो नियमले होस्, चाहे कानुन बनाएर होस्, चाहे परिपत्र पठाएर होस्,
मनोविज्ञानले नै होस्।
चाहे कर्मचारी पठाएर होस्। अब जबसम्म हाम्रो स्थानीय सरकारहरूमा सदस्य सचिव अथवा कार्यकारिणी अध्यक्ष, कार्यकारिणी प्रमुख अब केन्द्रबाट डाइरेक्ट नियुक्ति हुन्छ, उहाँको हरेक प्रकारको के अरे रिस्पोन्सिबिलिटी भनौँ अथवा दायित्व भनौँ केन्द्र सरकारसित छ, हामीसित होइन। कहीँ कहीँ 6-6 महिना आइदिन्नन्, कहीँ कहीँ केन्द्रको कुरा लागू गराउनुको लागि प्रदेश के अरे हाम्रो स्थानीय सरकारसित बेयर गर्छन्, अप्ठ्यारोमा पारिदिन्छन्। यी सबै धेरै कुराहरू छन्।
तर अहिलेको संविधानले परिकल्पना गरेको त अथवा भनिएको त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेर भन्ने हो नि त। त्यसपछि त्यो सिंहदरबार पुर्याउनका लागि गाउँ गाउँमा सबैभन्दा ठुलो बाधक चाहिँ को रहेछ र के रहेछ नि त त्यसो भए?
केन्द्रै हो, एक टुकमा भन्दाखेरि केन्द्रै हो। यो मनस्थिति हाम्रो संविधानको जुन भावना छ, त्यो भावनालाई सङ्घले, केन्द्रले फिल्डमा उतार्न सकेको छैन। अहिले पनि केही कुरा दिन्छ, फेरि तानेर लैजान्छ। शिक्षा दियो, तानेर लैगयो, तपाईँको कृषि दियो, अब केही न केही बहानामा ज्ञान केन्द्र भनेर तानेर लगे। अब यो जबसम्म मनस्थिति परिवर्तन हुँदैन कि स्थानीय सरकारलाई हामीले स्वतन्त्र छोडिदिन पर्छ र केही कुरा बाहेक उहाँहरूलाई हामीले आफ्नो काम गर्न दिनुपर्छ भन्ने जबसम्म त्यो मनस्थितिमा परिवर्तन हुँदैन, यो कुरा खालि यो कागजमा मात्रै हुन्छ।
ठिक छ, अब हामी अलिकति पार्टीतिर पनि जाउँ। अब पार्टीमा यहाँ महामन्त्री पनि हुनुहुन्छ। पछिल्लो समय राप्रपा अब टुक्रा टुक्रामा विभाजन छ पहिलो कुरा त।
दोस्रो कुरा भनेको राष्ट्रिय मूल राजनीतिमा राप्रपाको भूमिका अलिक कमजोर भएको हो कि भन्ने जस्तो महसुस गराउँछ। तपाईँ आफै चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो राप्रपाले जुन सिद्धान्त बोकेको छ नि, यो अत्यन्तै सान्दर्भिक सिद्धान्त हो। यो देशमा
तर आज जनताको दृष्टिकोणबाट र मतको, कृपया,
म आउँदैछु, होइन, म आउँदैछु। तर जुन प्रकारले हामी अगाडि बढ्यौँ र जुन प्रकारले बढ्नु पर्थ्यो, त्यो कारणले, केही परिस्थितिले यस्तो कारणले, केही हाम्रै कारणले पनि आयो, हामी ओझेलमा पर्दै गयौँ। आजको दिनमा पनि जहाँसम्म तपाईँले मलाई सोध्नुभयो नि, तपाईँले कसरी बुझ्नु भएको छ, हामीले बोकेको सिद्धान्त एजेन्डा एकदमै मजबुत छ। 92-90% हिन्दू भएको ठाउँमा अहिले धर्मनिरपेक्ष त गरे। यो अन्यलको स्थितिमा एउटा अभिभावकको रूपमा जुन राज संस्था थियो त्यसलाई हटाइयो, छकाएर हटाइयो। यो सबै कुरा हेर्दाखेरि एकदमै मजबुत एजेन्डा हामीका छ। तर त्यो एजेन्डालाई कार्यान्वयन गर्ने क्रममा हामी असफल भयौँ। प्रष्ट रूपले अब त्यो मैले भने केही हाम्रो कारणले, केही परिस्थितिजन्य कारणले र केही हाम्रा नेताहरूले स्थिति नबुझेको कारणले पार्टीमा फुट ल्याए, चुनावको अगाडि फुटे।
किन हुनुभयो असफल?
चुनावको अगाडि फुट्ने पार्टीको के हालत हुन्छ? र अहिले तिनवटा चारवटा, दुईटा तिनवटा राप्रपा छन्, जनताले देखाइहाल्यो नि। अहिले बाई इलेक्सनमा पनि के हालत भयो। यो मिल्नुपर्छ भनेर मैले सुरुबाट भन्दै आइरहेको छु। एकजुट हुनुपर्छ, जनताले हामीलाई साथ दिन्छन्, कार्यकर्ताले साथ दिन्छन्, तर हामी मिल्न सकिराखेको छैनौँ। यो प्रयास निरन्तर भइरहेछ मिल्ने, तर त्यो निरन्तर प्रयास सफलताको रूपमा अहिलेसम्म हुन सकेको छैन।
त्यसपछि तपाईँहरू निरन्तर रूपमा प्रयास भइरहेको छ भनेर भनिरहँदा तपाईँहरूलाई टुटाउने र जुट्नको निम्ति पनि यति ठुलो गृह कार्य गर्नुपर्ने परिस्थिति चाहिँ कहाँबाट खडा हुन्छ र यसको समस्या चाहिँ कहाँ हो? तपाईँहरू मिल्न नसक्ने बिन्दु चाहिँ के हो? भेटाउनु भएको छ होला बिन्दु त।
नेतृत्व हो। अहिले हाम्रो नेतृत्वले चाहे पनि हामी दुई दिनमा मिल्न सक्छौँ। हाम्रो पार्टीको कमजोरी भनेकै हामी प्रजातान्त्रिक प्रणालीमा हिँड्न सकेको छैनौँ कुनै पनि राप्रपा। हामी नेताको मुख ताक्ने भयौँ र जबसम्म नेताको चित्त बुझ्दैन नेताले मिल्न तयार छैन। कहिले यताका नेता कहिले उता। मैले त प्रश्नै तपाईँलाई भनिरहेको छु, हाम्रो पार्टी मिल्न नसकेको नेतृत्वको बिचमा सहमति नभएर। जुन दिन यी सहमति हुन्छ हामी मिल्छौँ। अब यसमा मैले अरू धेरै भनिराख्नु पर्दैन, यो यथार्थ हो। हरेक कार्यकर्ता चाहे जतातिर होस् सबैको इच्छा र यो एजेन्डामा भोट हाल्ने मान्छे र चाहने मान्छेले मिल्नुपर्छ भनेर यो दृष्टिकोण मजबुतीको साथ हरेक ठाउँमा राखेका छन् र चाहना गरेका छन्। तर अब नेताहरू नमिल्देर र यो पार्टी नै नेतामुखी भएको कारणले आज हामीलाई समस्या भइरहेको छ।
होइन, अझै पनि नेतृत्व परिवर्तन हुने त तपाईँहरूकोमा सम्भावना र बहसै चलेको देखिन्न। त्यसो भए त्यही नेतृत्व, त्यही गति, त्यही कार्यकर्ता र त्यही कार्यगत शैलीले अब तपाईँहरू मिल्नुहुन्छ र जनताहरूले तपाईँहरूलाई पत्याउनुहुन्छ भन्ने आधार चाहिँ के त त्यसो भए?
सबभन्दा पहिले त मिल्नु पर्यो। नेपालमा फुटेको टुटेको पार्टीलाई भोट पाइँदैन भन्ने इतिहासले बताएको छ। चाहे त्यो नेकपा एमाले फुट्या बेलामा होस्, चाहे त्यो नेपाली कङ्ग्रेस फुट्या बेलामा होस्, चाहे त्यो अब जो फुट्या भए पनि।
चाहे त्यो नेपाली कङ्ग्रेस होस्,
त्यस कारणले सबभन्दा पहिले त मिल्नु पर्यो, पार्टीलाई प्रजातान्त्रिक प्रणालीमा लग्नु पर्यो। मलाई लाग्छ त्यो गरेपछि नेपाली जनताले फेरि हामीलाई माया गर्ने अथवा पछ्याउने स्थिति बन्छ। बाँकी नेतृत्व परिवर्तन त समयले गर्छ, अधिवेशनले गर्छ। अहिले आज हामी नेतृत्व परिवर्तन गर्छौँ भनेर त्यसको कुनै त्यसमा चाहिँ तुक छैन।
तुक छैन। ठिक छ। जस्तो विकासका ठुला सपना देखाएर समृद्ध नेपाल, सुखी नेपालीको सपना देखाएको ओली सरकार 2 वर्षे कार्यकाल बिताउँदै गर्दाखेरि सरकारले गरेका काममाथि प्रतिपक्षी र आम सर्वसाधारण बौद्धिक जगत मिडियाबाट मात्र होइन कि पार्टीभित्रबाट पनि कडा आलोचना भइराखेको परिस्थिति देखिन्छ। तर तपाईँहरू अहिले सरकारमा हुनुहुन्न, तैपनि तपाईँहरूको आवाज अलिक कमजोर हो कि सरकारले गरेका गलत काम अथवा गर्न नसकेको कुरामा तपाईँहरूको आवाज चाहिँ मसिनो र सानो किन छ त?
आवाज ठुलो छ तर मिडियाले सानो पारिदियो, मिडियाले त्यसलाई एक्सपोज नगरे।
हाम्रो परिस्थितिको कारणले होला। म अहिले यहाँलाई राष्ट्रिय पार्टी आज हामी छैनौँ, आज हामी टुट्या फुट्या छौँ।
तपाईँ राष्ट्रिय पार्टी हुनुहुन्न।
हामीलाई मिडियाले सिरियसली लिँदिन्न, जनताले पनि सिरियसली नलिएकै त हो त। अनि त्यो अहिले बाई इलेक्सनमा को रिजल्टले भन्छ जनताले हामीलाई पत्याएको छैन, सिरियसली लिएको छैन। तर यहाँलाई म निवेदन गरौँ, मलाई विश्वास छ हामी मिलेको अर्को दिनबाट यो राष्ट्रको एउटा मजबुत पार्टीको रूपमा हामीलाई जनताले र प्रेसले हेर्न थाल्छ, मिडियाले हेर्न थाल्छ,
र अन्त्यमा म एउटा प्रश्नबाट कार्यक्रमको बिट मारेँ। जस्तो तपाईँहरूलाई जनताले पत्याए र तपाईँहरूले सरकार पनि सञ्चालन गर्नुभयो भने अहिले नेपालको राजनीतिको आवरणमा देखिएका आन्तरिकदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमा हाम्रा देखिएका दाग भनौँ अथवा प्रभाव भनौँ, ती कुरामा फेरबदल तपाईँहरूको नेतृत्व आयो, तपाईँहरूले जनताबाट मत प्राप्त गर्नुभयो, विश्वास प्राप्त गर्नुभयो भने फरक के हुन्छ?
आमूल परिवर्तन हुन्छ।
जस्तो
यो देशलाई हामी प्रजातान्त्रिक प्रणालीमा लग्छौँ, राजासहितको हिन्दू राष्ट्रलाई कायम गर्छौँ, हाम्रो गुमेका मूल्य मान्यता धर्म कर्म सबै हामी फिर्ता गर्छौँ र एउटा मजबुत देश, भ्रष्टाचार रहित देश र एउटा विकास उन्मुख र प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने देशको रूपमा हामी यो राष्ट्रलाई स्थापित गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
सबै दर्शकवृन्दहरूलाई पनि मेरो धेरै धेरै नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख एवं राप्रपाका महामन्त्री धवल शम्शेर राणा। उहाँसँग प्रदेश 5बाट बाँके र बर्दिया छुट्याएर कर्णाली प्रदेशमा जोड्नुपर्ने कारण के छ र राप्रपा नेपालले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका कसरी प्रवाह गरिरहेको छ र भोलिको दिनमा आन्तरिकदेखि बाह्य राजनीतिमा राप्रपाले नेपालको राजनीतिलाई कसरी व्यवस्थापन गर्ने र सञ्चालन गर्ने दृष्टिकोणबाट राप्रपा अगाडि बढिरहेको छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।